अनि त्यो बेला भएन, सी you सुन भयो। अघिको असत्य के भयो थियो? सी you सुन, असत्य, असत्य लेख्यौ? भइरहेको छैन। के हो? असत्य। अर्को आउँ है त। अर्को म सोध्छु, कतिजनालाई याद छ? सेभेको के थियो समृद्धि?
सेभे।
सेभे हो, सेभे।
त्यो त के अरे?
सेफो।
It's true.
It's true.
सेफो भने it's false.
It's false. भनेपछि अब एउटा यो याद गरौँ, तु भा बिया। तु भा बिया मिन्स के भयो? Are you doing well? कहिले काहीँ सोधिन्छ नि त, how are you सोधेर how are you doing, are you doing well भन त। यसलाई के पढ्ने? तु, तु भा, ए तु होइन चु, यसलाई चु भनौँ है त, चु भा बिया।
कसरी चु भयो चाहिँ?
यसको लामो कहानी छ, बुझ्यो कसरी भयो? हिजो मैले, हिजो होइन अस्ति फ्रेन्च टिचर बुक गरेको, बुझ्यौ? कि हामी पढिरहेको कुराहरू ठिक छ कि छैन भनेर टेस्ट गर्नको लागि, थाहा छ? अनि कति डलर पऱ्यो? 15-20 जति पऱ्यो होइन बुक गर्नलाई, ट्रायल क्लास बुक गरेँ। बुक गरेर अनि उसँग पुरै मैले पढेको कुराहरू बताएँ, यस्तो छ उस्तो छ, त्यो राइट हो कि रङ हो, सब गर्दा गर्दै यही मात्र थाहा भएको तुलाई चु भन्दो रहेछ, चु। अरू सब पढेको ठिक छ। भन त, चु भा बिया। नसना भन त। युएसमा ट्यारिफ, यो क्यानाडाले नै हानिदियो ट्यारिफ 25%। अन्त मेक्सिको क्यानाडा दुईजनाले के भइरहेको थियो? ए यो वाला ल यो भयो होइन। अनि त्यसपछि अनिरुद्ध आएछ, यसलाई पढ त एकचोटि। तु बिया, चु बिया, तु चु भा बिया, are you doing well? Answer गर त सबजनाले आफ्नो आफ्नो। अनिस भाइ तिमी एन्सर गर त पहिला। चु बिया दु चु भा बिया भन त एन्सर।
Tu vas bien.
यसको एन्सर गर न।
यसको एन्सर के भन्छ? Are you
doing well? Yes भन न कम्तीमा।
होइन, त्यो पछि गयो के जबे बिहा हुन्छ। होइन, जबे बिहा हुँदैन।
I'm doing well. I'm good. साबा भन्दै पनि भयो त। I'm fine. I'm okay.
Oui, ça va bien.
Oui, ça va bien भयो त। हो, त्यसरी भन्दा पनि भयो त। अब थोरै हबीहरूको बारेमा क्वेसन एन्सर जस्तो गर्नलाई के गर्नु पर्यो भन्दाखेरि अर्को कोही भन त है एकदम। नसा, तिमी भन त यसको एन्सर।
के भन्ने?
यसको एन्सर गर न।
Are you doing well को?
How are you doing? Ça va bien, तिमी पनि भन्दैौ न, के आयो भने।
Ça va bien.
ल।
Bien.
अब जस्तै कि अब मानौ केही किन्न जानु पर्यो होइन, how much does it cost भन्दाखेरि के भन्ने? Combien ça coûte. Combien ça coûte भन त। Combien भनेको how much हो। फेरि कसैले कोलम्बिया भन्दा फेरि त्यो होइन, combien हो। Ça भनेको it हो, coûte भनेको कस्ट हो। फ्रेन्चमा how much it cost, बस। यसमा फ्रेन्चमा डज सज केही आउँदैन, काम गर्दैन। Do, does, did त्यसको लागि हाम्रो फ्रेन्चमा कुनै वर्ड छैन। How much it cost भन्दैन। Combien means how much, does it means ça, अनि coûte means cost. How much it cost, सक्यो। ठिक छ, थाहा पाउ त। अब तिमीलाई के किन्न मन पर्यो, I would like to buy something होइन, त्यसकोमा के गर्नु पर्यो आज? यसको पढ त, ज भीबाट भ, ओयुबाट उ, भू, डिआरबाट ध, एआईबाट ए, यस चाहिँ साइलेन्ट हुने होइन। अनि यसको कसले पढ्नु पर्यो भन्दाखेरि एकजनाले ट्राई गर त पढ्ने।
दादा, योभन्दा अगाडिको भन्नु त मैले छुट्याएँ यो
तिमी खाना खाएर थियो क्या?
कम्बिया। हजुर।
कोलम्बिया, कोलम्बिया, कोलम्बिया जाने हो?
नाइ।
Combien, combien ça coûte, ça coûte, combien ça coûte। Combien भनेको how much लेख त। अनि ça भनेको it, अनि coûte भनेको expensive. How much it cost होइन, coûte भनेको कस्ट। के भइरहेछ दिमाग स्टेबल छैन क्या मेरो। How much it cost, बुझ्यौ?
ओके। अँ।
अनि I would like to buy something भन्नु पर्यो भने के भन्ने? यो पढ त पहिला। भीबाट भ, ओयुबाट उ, डिआरबाट ध, एआईबाट ए, के भन्ने भयो? भू भन त डिआरबाट। समृद्धि, तिमीले ट्राई गर त। भूधे।
जबुदे।
अनि?
आसेतेग।
अनि ज हुन्छ नि, जा से ते साप्टे लिनु पर्यो नि त।
ए। जास।
उसले साप्टे कन्सेप्ट। त्यो ज साप्टे लिन्छ नि त यसले प्रोनाउन्स हुँदाखेरि क्या। जा से ते, जा से होइन, जा स ते, किनभने यी त अप प्रोनाउन्स हुन्छ, जा स ते।
ए। जा। सते।
हो, ज
टी।
भू धे जा जा स ते, ज भुदे तिन बुँदे, तिन बुँदे समझदारी गर्नु पर्यो। ज भुदे जा सते। अब के किन मन लागेको छ त? Pen, I would like to buy a pen चाहिँ स्टिलो भन्नु पर्यो, ठिक छ। I would like to buy a pen, I like to buy a sari, I like to buy a laptop होइन, के के छ मनमा सब भन्नु पर्यो। यसलाई एकचोटि प्र्याक्टिस गरिहाल्नु त सबले एउटा एउटा फटाफट। पूजन ब्रो, तिमी भन त, तिमीलाई के किन मन लागेको छ क्यानाडामा?
मलाई
घर।
ज बुधे जा सते लिभ।
हुँदै जा सते अनि के भन्यौ?
Live.
Live, live, live होइन, लिभ।
Live, live.
अनि कसैले घर कार सार किन्न मन छैन? भन त कोही। नसना, तिमी भन त। नसना? अनिस ब्रो, तिमी भन, उसको आवाज आएन।
Je voudrais acheter ordinateur.
यो भनेको के हो?
कम्प्युटर।
लोकदिना, लोकदिना। अनि अर्को पनि त्यो ल्यापटप कम्प्युटर भनेको लोकदिनाको हो नि त।
ORDI यानि
ओकदिनाको हो, तर उसले ऊ पनि लिन्छ क्या, एउटा आर्टिकल पनि लिन्छ।
ए।
अनि त्यही भएर त्यसले यल अक भन्यो भने नोकदिनाको हुन्छ होइन, अनि the computer भन्यो भने लोकदिना भइहाल्छ क्या। युएन भयो भने एनको हेल्पले प्रोनाउन्स हुने भयो।
हजुर।
अनि नत्र उसको हेल्पले प्रोनाउन्स हुन्छ। वान भन्यो भने युएनको हेल्पले प्रोनाउन्स हुने भयो क्या। हो?
हजुर।
हो। अनि कसको पालो आयो अब? समृद्धि, तिमी भन त। समृद्धि।
Je voudrais acheter un maison.
त्यो भनेको के हो? मेसो, मेजो,
मेसो भने घर।
मेजो, मेजो भन न।
मेजो, ए मेजो हो।
दुईटा यस चाहिँ दुईटा भवलको बिचमा आयो भने ज पर्ने क्या।
ए ओके।
मेजो मेजो घर किन्ने, कहाँ किन्ने, कुन ठाउँमा?
मेजो। जहाँ भए नि हुन्छ।
मलाई त्यहाँ चटपटे पसल खोल्नु छ बाबा।
त्यसको थाहा छैन फ्रेन्च भर्जन।
ल उसो भए रुद्र, तिमी भन त।
जे भुदे।
जे फुदे जास्ते।
जासदे भोइचे।
जासते।
भोइचे।
के के किन्ने भयो नेपालीमा भन त?
भोइचे भने कार होइन ब्रो?
वाचु, वाचु।
भोइचे, भोइचे।
फरारी, फरारी।
फरारी त।
फरारी आउनु भयो, मलाई पनि चढाउ है एक दिन। ल अब फरारी। नसना, तिमी भन्छौ कि भयो? आवाज आएको छैन? हेलो, ल आवाज आएन। अब it's to expensive भयो दुईजनालाई। लिभर त अलिक बुक चाहिँ सस्तै भयो। अब it's to expensive भन्नु पऱ्यो भने के गर्ने? से थो एक्सपेन्सिभको हामीले हिजो पढेको थियौँ, के पढेको थियौँ समृद्धि भन त एक्सपेन्सिभको? डियर र एक्सपेन्सिभको।
सेग, सेग।
स्याग, स्याग। यसको मतलब डियर पनि हुन्छ र एक्सपेन्सिभ पनि हुन्छ होइन?
हो।
C'est trop, it's means it's too expensive. यो वचुख र के भन्छ होम चाहिँ अलिकति एक्सपेन्सिभ हुने भयो है, पुरा गम्भीर छ। ल एकचोटि मनमा नै भन, यो ट्राई गर। अनि त्यसपछि मानौ do you have something केही छ भनेर भन्नु पर्यो भने इक्जाम्पलको लागि यो पनि ट्राई गरिदिउँ न त। भन त यो के लेखा छ? पूजन ब्रो पढ त।
Avec vous des pommes.
Avez vous
Vous des pommes.
Do you have a pen? Do you have an apple? Avez-vous des pommes?
Des Pommes.
भनेपछि do you have something भन्नु पर्यो भने के भने avez-vous, avez-vous, avez-vous। अनि पेन पनि भन्न पायो, कार पनि भन्न पायो, घर पनि भन्न पायो। अब अनिस ब्रोले भन त केही do you have लगाएर यतापट्टि त्यो चिजको नाम राख्दा हुन्छ साइडमा। Avez-vous
We have लगाएर
होइन हो, यो क्वेसनमा के भयो भन्दाखेरि भू आभे भयो नि त, अनि भू आभे भू भयो नि त, भू आभे गर्दाखेरि you have हुन्थ्यो होइन, तर त्यसलाई पल्ट्यो क्या हाइफनले, अनि क्वेसन त्यसरी भन्छ क्या, जस्तै कि do have something, do have something भन्ने तरिकाले भयो आभे भू, आभे भू। अब यसरी मिलाएर भन त, do have laptop अथवा ल्यापटप कम्प्युटर अथवा मोबाइल फोन अथवा केही इक्जाम्पल बनाउँदा
यही क्वेसनकै फर्ममा बनाउने।
Do have something भन्नको लागि सोध न कसैलाई क्वेसन। यहाँ चाहिँ के राख्नु पर्यो क्या, यहाँ के राख्नु पर्यो?
Vous avez un portable.
भू जाभे होइन के, आभे भू,
ए avez-vous, avez-vous, avez-vous
आभे भू अनि
un portable.
Portable होइन, अब कम्प्युटर भन्यो होइन,
होइन, पोर्टेबल भनेको मोबाइल फोन। फोन
फोन भन्दा पनि हुन्छ। Do have a mobile phone भन्यो, ठिक छ। अर्को अनि त तिमी भन त गुगल ट्रान्सलेटर युज गरेर।
आवेदु। भोइ छ, त्यही भोइ छ।
फरारी त पार्ट टाइम जब धेरै गर्ने हो क्या हो?
थाहा छैन, गरेको छैन, अलिअलि हल्का फुल्का।
फरारी आउने भयो ब्रो, अलिअलि कुनै दिन बताऊ है ब्रो है।
फरारीमा होइन, उबर गर न म
हो गर्नै पर्ने हो। ल अब नेक्स्टमा आउँ है त। अब यो भन त, can I try it on, can I try it, can I try it on, पढ त। बुझन बरु तिमी पढ त।
म भनेपछि ल। जपेउ।
ज
जपेउ हुन्छ होइन?
पु पु
पु पे पु जे जपेउ जपु अनि यसलाई के हुन्छ?
यसलाई हामी के पढ्ने भनेको थियौँ? यसलाई ए भने होइन,
यसलाई
से ए सही जपु एसै। Can I try it? अलिकति कन्फ्युजिङ लाग्यो भने can I try it? अनि समृद्धि भन त।
के भन्नु दादा?
यही भन न।
जपु एसेग।
एसै एसै
एसै।
एसै। Can I try it?
ER भयो नि त, आर गायब हुन्छ। यस।
हो, can I try it भन त। जस्तै जपु एसै हैन, एसै। अब यो भनेर अनि ट्राई it केही किन्न जाने हैन, अनि यो भन्ने can I try it भन्ने, अनि भनेर एउटा टिकटक अनि इन्स्टाग्राम बनाएर फेरि के गर्ने फिर्ता। बुझ्यौ समृद्धि? तिमीलाई सिकाइदिइरहेको छु है।
त्यस्तो काम गर्दिनँ दादा म।
अनि र तिम्रो लागि काम लाग्ने हो है त।
ब्रोलाई थाहा रहेछ त, यस्तो कसले गर्छ हो
है। ल ठिक छ, उसो भए जपु यसै सिए दिमागमा राख्नु पर्यो है। जपु यसै टिकटकको कुरा सम्झिने अनि जपु यसै यसै भन्दै हिँड्ने। जस्तै कि अब प्लान स्लान बनाउनु पर्यो भने के गर्नु पर्यो? अब त्यसको लागि भयो त। अब नेक्स्ट पेजमा अब हेर त, जस्तै कि do you want to do something, तिमी केही गर्न चाहन्छौ? तु भू फेक, तु भनेको यु, भू भनेको वान्ट, अनि त्यसपछि फेक भनेको डु, अनि केल्क सोज, केल्क सोज भन्नु पर्यो भने समथिङ, त्यसको समथिङ लेख, तु लेख, भू लेख, अनि पे पेग, अनि केल्क सोज भनेको समथिङ, त्यो भनेको समथिङ हो। फ्रेन्चमा कस्तो इजी छ क्या, तिमीले याद गर्यो भने त्यो त्यही कम्प्लेक्स चाहिँ गर्नु परेको परेन। टु भू भनेपछि you want, fais means do something, you want to do something, do गायब भयो कि भएन? डु गायब भयो कि भएन इङ्ग्लिसको? हेर त, टु भू फे केल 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 क, केल अनि क, केला होइन है, केल मात्र, केल क। Do you want to do something? Tu vous, tu fais quelque chose, quelque chose. भन त, Tu fais quelque chose. ठिक छ। अब यसमा आऊ, वेयर should we meet? Pujan bro, तिमी भन त।
के भन्ने एकछिन है, ओसे
ओ से ओ स मात्र है त।
ए ओस।
ज जस्तै स पनि आयो नि त।
Are silent हुन्छ होला होइन?
ओ स घ कि सुरुमै किन साइलेन्ट हुन्छ ब्रो?
ए हुँदैन।
साइलेन्ट गर्न मन लाग्यो।
ओ स घ।
साइलेन्ट त यहाँ हामी भइरहेको छौँ आजको क्यानाडा आएर।
घे के हुन्छ? घे।
घ मात्र, घ मात्र, यी साइलेन्ट हुन्छ।
घ।
घ थो भ।
घ।
थो भ।
घ थो भ।
घ थो, टीबाट टिआरबाट थ भयो नि त, ओ युबाट उ होइन, घ थु भ।
ओ युबाट उ भयो, भी भीबाट भ।
घ थु भ उ।
उ।
ओ स घ थु भ उ भन त।
ओ स घ तु भ उ।
घ थु भ उ। ओ स
ओ स घ तु भ उ।
अनिद्र, ओ स घ थु भ उ। के छ विचार?
ओके, ठिक छ नि, ठिक छ। अब हुन्छ एक दुई दिनमा।
हुन्छ नि हैन?
एक दुई दिनमा अब
गम्भीर व्यस्तताको कारण हामी
त्यस्तो नि।
कार किन्ने भयो पैसा कमाएर पार्ट टाइम जबबाट। ल एकचोटि तिमी ट्राई गर त।
यो सेन्टेन्स ओस घ थु ब भु, ओस घ थु ब उ।
घ थु भ उ, ओस घ थु भ उ, ओस घ थु भ उ।
घ थु भ उ, घ थु भ।
घ थु भ, घ थु भ। ओस घ थु भ उ। घ थु भ मिन्स घटना घट्ने रहेछ, भेट गर्नु हुँदैन। धेरै मान्छे त्यस्तो भन्दो रहेछ, भेट गर्दैन, केही पनि भइहाल्दैन। घ थु भ उ, ठिक छ। ओस घ थु भ उ, ओस घ थु भ उ। Where should we meet? Plan बनिरहेको छ है। अब मतलब कुन टाइममा सोध्नु पर्यो भने, अब कुन टाइममा भेट्ने भनेर पनि सोध्नु पर्यो नि त, कहाँ भेट्ने भनेर मात्र थोरै हुन्छ। के गर्नु पर्यो? आ केल पढ त एकचोटि एकजना। नसमा कहाँ हरायो? हेलो अनिस भाइ, तिमी पढ त।
At what time को?
At what time?
अकेल।
आ आ होइन, आ।
आकेल।
आकेल।
H E O H लाई के भन्छ? और
भन त।
अकेल।
अ कि उ?
एच ई, एच के हुन्छ?
यो साइलेन्ट हुन्छ होइन?
ए अँ, यस हुन्छ। उर होइन, होइन, इयु अ।
इयुको दुईटा छ है त, जस्तै कि यु अनि के भन्छ इयु आयो भने इयु भनेको युरोपियन युनियन सम्झिने, इयु आयो भने कि त अ हुन्छ कि उ हुन्छ यसको प्रोनाउन्सिएसन। तर बिचमा आयो भने, कसैको बिचमा बस्यो भने कस्तो साउन्ड आउने? अ अ। तर छेउमा भयो भने, कातमा भयो भने, एक साइडमा मात्र भयो भने, यता भयो भने ऊ आउँछ, तर बिचमा भयो भने अ आउँछ। सम्झ, कोही बिचमा छ भने कस्तो साउन्ड आउँछ र साइडमा छ भने कस्तो साउन्ड आउँछ, त्यसो दिमागमा राख। अ र ऊ भनेपछि यसले के आउने साउन्ड आयो? बिचमा छ नि त, अ अ भन त।
अ
अकेल अ, अकेल अ, अकेले आ भने, अकेले आ भने हो कि अकेल अ भने हो, के हो हरेश भाइ?
होइन, आकेल अग।
अकेल अग मतलब अकेलै आउन भने हो कि एक्लै आऊ भने हो कि के भने हो?
ए।
भन न, एक्लै बोलाइरह हौ कि साथीसँग बोलाइरह हौ? अकेल अग।
साथीसँग आएन आउनु, एक्लै आएन आउनु न।
हो? ल ठिक छ, ल अकेल अग। अब मान ठिक छ, अब कुरो मिल्यो भनेपछि के भन्नु पर्यो भन त, दिमाग लगाऊ त। रेडी भयो? That's a good idea. Time पनि भन्यो कि ल यो टाइममा भेट्नु, के भन्नु पर्यो अब भन त? C'est une bonne idée. C'est une bonne idée. C'est une bonne idée. That's a good idea. C'est une bonne idée.
त्यो यु त भावेल भयो, अन्त अगाडिको टी उ गरेर तुन हुँदैन र सेतुन?
Nice.
हिजो कि मैले रङ भने?
ठिक छ, राम्रो भन्यो, याद दिलायो, म बोलिरहेको थिएँ। C'est une idée. तपाईँले के गर्छ है, केही गर्छ अब। यसलाई के पढ्ने? Bonne idée. C'est une bonne idée. That's a good idea. अब तिमी यताबाट के फर्काउने भयो? It's all right अथवा ओके भन्नु पर्यो भने के गर्ने? D'accord, d'accord, it's all right पनि हुन्छ यो। All right, d'accord, d'accord, ठिक छ? D'accord.
डाको डाको।
एकदम एक्टिभ भयो त, के हो कुरो?
म यहाँ एक्टिभ छु, सबै कुरा मोनिटर गरिरहेको छु त यहाँ।
कसैले डाक्यो क्या हो?
डाको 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 ब्रो, डाको डाका डाको।
अच्छा, तो ये बात है, वाह, चलो ठिक छ उसो भए। ल, फुडको बारेमा गर्ने अनि त्यसपछि अब राख, अब आजलाई भइहाल्छ है त। फुड र को बारेमा यो गरिदिउँ है। I am hungry भनेको थाहा छ कि छैन?
बोन एपेटिट कि ए होइन त्यो त।
होइन, जे फार्म जे।
जे एआइएम जस्तो लाग्यो।
ए।
जे फार्म, जे फार्म।
जे फार्म, I'm hungry. अनि I'm thirsty भन्नु पर्यो भने जे स्वाफ, एसओआइएफ। ल, भनेपछि धेरैजनालाई थाहा रहन्छ है त। यो पनि गरिदिउँ न त। टकिङ अबाउट the फुडमा हो है त। के भन्नु पर्यो? जे फार्म, जे फार्म भनिरहेको छु। जे फे, जे फे पढ त, यो के हो? कसले सक्दो रहेछ?
जे फार्म।
फार्म भन्यो, के छ? जे जे होइन, जे फार्म, ठिक।
जे फार्म।
अनि अर्कोले के भन्छ यसलाई? अनिस भाइ, what do say?
हजुर।
यो यसलाई के पढ्ने? फार्म पढ्ने, फा पढ्ने, फेम पढ्ने, फे पढ्ने, के पढ्ने?
जे फा फा फे फा फा।
ट्राई गर समृद्धि, तिमी नि सोच, सबैजनालाई सोच त। नसना, पूजन ब्रो। यो हुन्छ फा। किन फा हुन्छ भन्दाखेरि एआइएम आएपछि आ हुन्छ। इआइएम एआइएम जफा, जेफा, जे स्वाफ, जे स्वाफ हुन्छ, जे स्वाफ हुन्छ होइन। अर्को हो what do you want to eat? जे स्वाफ भयो, ओआईबाट वा वा ज स्वा, जे स्वाफ, ठिक छ, जे स्वाफ। त्यसपछि what do you want to इटलाई के भन्ने? यो केसक यतिसम्मलाई के हुन्छ? वाटले कभर गर्छ। डुसँग हाम्रो सम्बन्ध छैन, दूर दूरसँग। केसक यो बारेमा पछि पढौँला, वाटलाई कसरी रिप्रेजेन्ट गर्ने भनेर। तर वाट भन्नलाई अलिकति लामो प्रक्रिया छ। केसक, ठिक छ, याद गरिदेऊ अहिले, ओग्गा गरिदेऊ। डुको हामीसँग सम्बन्ध हुँदैन, सिधा अब युमा आउने, युलाई चु अनि भू अनि मजे मजे मजे, केस्क चु भू मजे, केस्क चु भू मजे। What do you want? Reply गर्नु पर्यो। ज अहिले भर्खर पढाएको थियौँ, भुधे भुधे ज भुधे Je voudrais अनि के खान मन लागेको छ भन्ने। मिट छ, फिस छ, भेजिटेबल छ, लेग्युम, प्वाजो। कहाँबाट आवाज आयो? को खाना खाइरहेछ? Je voudrais अनि आफ्नो डिसको नाम भन्ने। के छ? प्वाजो, त्यसपछि लेज्युम, के के छ फुडहरूको नाम आफ्नो याद गर्दै गुगल ट्रान्सलेट गर्दै भन्ने है त। अब खाना खाइसकेपछि के अब दिनु पर्यो, जस्तै कि तल छ पिज्जा, पिज्जा पिज्जा खानु पर्यो। यहाँ चाहिँ je voudrais un pizza, un के छ? फेमिनिन छ पिज्जा, पिज्जा केटीले मात्र बनाउने भयो, उसो भए फेमिनिन। Je voudrais un pizza, I would like a pizza. अब पिज्जा खाएर के भन्नु पर्यो? It's delicious भनेपछि c'est délicieux, डेलिसी अनि ओ यी लास्टमा आयो कि आएन? यक्स साइलेन्ट हुन्छ, यक्स साइलेन्ट हुन्छ कि हुँदैन? अनुरुद्र भन त।
हुन्छ।
यक्स साइलेन्ट हुन्छ होइन?
X silent.
X सब साइलेन्टै हुन्छ कि सम्बन्ध बिग्रिसक्यो नि त, कुरो कुरो बिग्रिसक्यो, अब के हल्ला गरेर हुन्छ भन त। साइलेन्ट नभएर काम छ अब, छैन नि त। ठिक छ, यक्स लास्टमा आयो भने के हुन्छ? साइलेन्ट हुन्छ, याद गर्ने है त। डेलिसियो अनि इयु इन्डमा आयो कि आएन? अहिले यक्स साइलेन्ट भयो, इयु मैले के भनेको थिएँ? बिचमा आयो भने अ आउँछ नत्र उ आउँछ। यक्स साइलेन्ट भयो अनि त्यही भएर यो लास्टतिर पर्यो, त्यही भएर डेलिसी ओ आउने भयो साउन्ड। मैले ओ भनेको थिएँ कि उ भनेको थिएँ? समृद्धि भन त, मैले के भनेको थिएँ? इयु आयो भने के गर्ने भनेर?
ऊ भनेको थियो होला।
ओ होइन, ओ गर्ने, डेलिसियो, उ होइन, ओ ओ ओ वाला डेलिसियो। के यार, मेरो माइन्ड स्टेबल छैन क्या। ठिक छ, बुझ्यौ? आजलाई यति गरौँ। माइन्ड स्टेबल छैन मेरो आज। ठिक छ, c'est délicieux। अनि त्यसपछि je voudrais अनि un pizza भयो, उन पिज्जा भयो कि समृद्धि के भयो? उन बनेको कि के भन्ने भन त? यस छ नि साइलेन्ट हेल्प गर्ने, जुन जुन पिज्जा, je voudrais जुन पिज्जा, युनले यसको हेल्प लिने भयो, जुन पिज्जा। ठिक छ, हेर है त, आजलाई यति गरौँ न त अलिकति गर्न हुन्थ्यो, आज अलिकति स्टेबल माइन्ड नभएर फेरि रोकिदिन्छु। आजको रेकर्डिङको काम छैन।
किन ब्रो आजको?